यही टिकटकको माध्यमबाट उनले बाल अपाङ्गता टेवा संस्थाका सिइओ डेन्डी शेर्पालाई भेटिन्। शेर्पाले सीताको अवस्था देखेर उनलाई आँखाको उपचारका लागि काठमाडौँ ल्याएका छन्। चिकित्सकहरूका अनुसार सीताको आँखाको ज्योति केही हदसम्म फर्कन सक्ने झिनो आशा पलाएको थियो।
आफन्ती कोही नबसी गाह्रो हुन्छ। अनि घोप्टो पर्दै सुत्दै गर्दाखेरि मेरो दुइटै आँखाको ज्योति गुम्यो। अहिले डक्टरले देख्छ भन्नुभएको छ, 10% जति देख्छ कि भन्ने आशा छ। धेरै त होइन, थोरै थोरै भन्ने कुरा हुनुहुन्छ। दादा जानुभएको थियो, दादालाई थाहा छ।
सीता परियारको जीवनकथाले परिवर्तनको नारा घन्किरहेको नेपाली समाज र राजनैतिक वृत्तमा गम्भीर प्रश्न छाडेको छ। के योग्य भएर पनि अपाङ्गता भएका व्यक्ति दयाको पात्र नै बनिरहनु पर्ने हो? सीतालाई अहिले दया होइन, उनको क्षमता अनुसारको काम चाहिएको छ। के तपाईसँग त्यो सम्भावना छ?